Interview in the news.
7 वर्ष भयो होइन क्यान्सरलाई जितेर अहिले एकदमै धेरै यहाँसम्म आउनु भएको छ। यति धेरै पोजिटिभ इनर्जी छ अनि प्लस त्योसम्मको जर्नी चाहिँ हजुरले एउटा बुक पनि निकाल्नुभयो हिल्ड। कस्तो रेस्पोन्स पाउनु भएको छ? बुकमा चाहिँ हजुरले खास गरी कस्तो खालको विषयहरू चाहिँ समावेश गरिएको छ?
यो चाहिँ नि किताब, यो मैले पुस्तक लेख्दाखेरि चाहिँ नि यसको थिम नै जुन छ "Healed: How Cancer Gave Me Second Chance to Life" भन्ने छ कि अ न्यू लाइफ। त्यसले यसको चाहिँ नि म क्यान्सरले डायग्नोसिस भइसकेपछि मेरो के के उपचार भयो, कसरी भयो र त्यसले मैले के के सिकेँ जीवनको बारेमा भनेर त्यसमा व्याख्या गरेको छ। र रेस्पोन्स असाध्यै राम्रो छ। जसले जसले पढे असाध्यै मेरो माया पठाए र मन पराए। सो I feel grateful कि जब म मेरो पुस्तक पढेको उहाँहरूले मलाई आएर भन्नुहुन्छ कि तपाईँको किताबले मलाई धेरै मद्दत गर्यो भनेर। I feel really grateful.
मैले प्रोग्रामहरूमा पनि हजुरको एक्सपिरियन्स सुन्दाखेरि एकदमै धेरै पोजिटिभ इनर्जी देखिन्छ कि पोजिटिभ भाइब्स एकदमै धेरै छ हजुरसँग होइन, त्यो चाहिँ कहाँबाट लिएर आउनुभयो?
यो चाहिँ नि कन्सटेन्टली आफ्नोमा अवेरनेस हुनुपर्छ होइन। And I have to say म ह्युमन बिङ हुँ र I'm flawed human being होइन। त्यो हरेक you know उतार चढाव हुन्छ र I also feel sad and I also feel breakdown, I also cry and everything, but एउटा कुरा चाहिँ नि छ कि even if I fall down, I'm gonna get up and start walking. त्यो चाहिँ नि एउटा दुःख भए पनि अब यो चाहिँ नि जान्छ, दुःख पनि, दुःखको टाइम पनि जान्छ, जाँदो रहेछ। किनभने यस्तो बिमारीबाट म बाहिर आएपछि चाहिँ नि मलाई सबै कुरा चाहिँ नि अब चाहिँ नि एकदमै राम्रो नै लाग्छ र दुःख आयो भने पनि मलाई थाहा छ यो जान्छ, अहिले आएको छ, भोलि जान्छ भनेर।
एज अ बिरामी, एज अ कुनै रोगको सर्भाइभ भइरहेको टाइममा चाहिँ होइन, एउटा कुनै एउटा इस्युले या कुनै पोइन्टले चाहिँ मान्छेलाई एकदमै हतोत्साहित बनाउने भन्छ नि, त्यो चाहिँ कुन चाहिँ पोइन्टमा त्यस्तो चाहिँ हुन्छ, अलि चाहिँ अलि नर्भस हुने?
होइन, त्यो एक्चुली क्यान्सर डायग्नोसिस हुने बित्तिकै नर्भस हुँदो रहेछ हामी मान्छेहरू, किनभने क्यान्सर भन्ने बित्तिकै हाम्रो के इन्फर्मेसन छ भने कि यो मृत्यु नै हुन्छ भनेर स्योर छ। त्यो कुरा चाहिँ नि क्यान्सरको उपचार गर्दाखेरि पनि डक्टरले आश्वासन दिँदा दिँदै पनि म चाहिँ नि त्यति धेरै ढुक्क भएको थिइनँ। त्यो धेरै पीडा र धेरै भयले नै गुज्रिनु पर्दो रहेछ यो बिमारीको हेरौँ। त्यो एउटा ठाउँ होइन कि थुप्रो लामो समयसम्म एउटा त्यसले जिउनु पर्दो रहेछ। अनि बल्ल क्यान्सर फ्री भएपछि पनि मलाई डक्टरले के भन्यो भने 3 वर्षसम्म 90% क्यान्सर फेरि आउने सम्भावना हुँदो रहेछ। अब 3 वर्ष भइसक्यो, अब त्यसपछि फेरि डक्टर कहाँ जाँदाखेरि 10 वर्षसम्म भन्छ कि क्योर कहिले भन्दा 10 वर्ष। अनि आफैले आफूलाई के भन्नु पर्दो रहेछ भने ल अब जहिले आउँछ तहिले जाने, you know, मृत्यु यस्तो कुरा हो जुन कि हरेक मनुष्यले फेस गर्नै पर्छ होइन। So I have to make peace with it and I have to say whenever it has to come, I will go with dignity. तर जबसम्म बाँच्छु म एकदम मजाले बाँच्ने छु भनेर त्यो चाहिँ नि आफ्नो एउटा आफूसँग नै प्रमिस लिनु पर्दो रहेछ।
हजुर धेरै ठाउँमा पनि जानुभयो होइन यसको अवेरनेसको लागि होइन, अनि त्यसमा चाहिँ हुन्छ नि अब फ्यामिलीको सपोर्ट चाहिँ एकदमै धेरै चाहिन्छ। अब हजुरको लास्ट स्टेज थियो त्यो पनि जितेर यहाँसम्म आउनुभयो होइन, एक किसिमको फ्यामिलीको सपोर्ट थियो होला। जो हाम्रो तपाईँ गाउँमा देख्नुभयो भने पनि रोग लाग्यो भने चाहिँ बरु बेवास्ता गर्ने छोड्ने खालको छ होइन, यस्तोमा चाहिँ फ्यामिलीको रोल कस्तो हुन्छ, के भन्नुहुन्छ?
कुनै पनि मैले डक्टर्सहरूलाई धेरै कुरा सोद्धाखेरि उहाँ कुन व्यक्ति जसलाई रोग लागेको छ त्यो किन ठिक हुन्छ, कुनै व्यक्ति जसलाई त्यही रोग लागेको छ ठिक हुँदैन भन्दाखेरि धेरै प्रभावित पार्दो रहेछ फ्यामिली सपोर्ट। जसको फ्यामिली सपोर्ट छ, जसको मन एकदमै स्ट्रङ छ, मनोबल स्ट्रङ छ, तिनीहरू मान्छेहरू चाहिँ नि निस्केर आउँदो रहेछन्। र फ्यामिलीको सपोर्ट यति धेरै महत्त्वपूर्ण हुँदो रहेछ, किन कहिलेकाहीँ बिरामी भएर ए बरु यो पीडा सहन सक्दिनँ, बरु गएकै राम्रो भनेर कहिलेकाहीँ मनमा यो आउँछ। त्यतिखेर मेरो आमा बुवा, मेरो वरिपरिको परिवारले भने अँ यस्तो कहिले सोच्ने होइन भनेर त्यो एउटा साहस दिने, एउटा बलियो गर्ने र रोएको बेलामा आँसु पुछिदिने एउटा त्यो चाहिँ नि असाध्यै महत्त्वपूर्ण कुरा हो। फ्यामिली सपोर्ट चाहिँ नि असाध्यै महत्त्वपूर्ण कुरा।
अलिकति गभर्मेन्टको कुरा जोड्न चाहेँ मैले। जस्तै क्यान्सरको लागि गभर्मेन्टले सर्टेन अमाउन्ट छुट्याएको छ 1 लाख जस्तो होइन, मतलब कस्तो खालको पोलिसी हुनुपर्छ अनि अब नेपालमा नै क्यान्सर रोगको उपचार पनि सम्भव छ भनेर आइरहेछ होइन, कस्तो भइदियो भने चाहिँ।
सर्भाइभर या के भन्छ अरे, जो लागिरहेको छ उहाँहरूको लागि चाहिँ बेटर हुन्छ?
क्यान्सरको ट्रिटमेन्ट धेरै लाखौँमा जान्छ, धेरै ठुलो, धेरै खर्चिलो छ यसको ट्रिटमेन्ट। त्यसैले maybe we can have certain different system जुन कि अमेरिका विदेशीमा देखिन्छ, एउटा सपोर्ट सिस्टम हुन्छ, के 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 गर्छन् उनीहरू। Maybe we can bring those element. एउटा त्यो। अर्को कुरा चाहिँ नि गभर्मेन्टकै स्तरबाट चाहिँ नि I feel awareness प्रोग्राम्सहरू हुनुपर्छ, किनभने अवेरनेसले, नलेजले एउटा मान्छेलाई एउटा स्ट्रङ बनाउँछ र कहाँ सम्पर्क गर्ने, कुन डक्टर कहाँ जाने, त्यो सब कुराहरू एउटा कोअर्डिनेटेड भयो भने हरेक हस्पिटलहरू अलग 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 भएर काम गर्यो भने I don't think that's helpful. तर if there is a systematic support system within the hospitals र कुनै हस्पिटलले चाहिँ नि यस्तो जस्तो कि अब अमेरिकाको क्यान्सर हस्पिटलहरू एक दुसरामा इन्फर्मेसन दिइरहेको हुन्छन्। So if you can have that kind of a support system and that kind of networking र एउटा मरिजको पुरा डेटा एउटा ठाउँमा होस्। एउटा उहाँ महिलाले पनि भन्नुभयो, उहाँ 6 चोटि अस्पताल गएपछि सातवाँ चोटि चाहिँ नि उहाँले पत्ता गर्नुभयो कि उहाँलाई पाठेघरको क्यान्सर रहेछ। तर त्यस्तो नहोस् कि if we can just find one good cancer hospital, त्यहाँ गएपछि चाहिँ नि यो हुन्छ भनेर अलिकति यो नेटवर्किङ, हस्पिटलहरूको नेटवर्किङ, डक्टर्सहरूको नेटवर्किङ र अलि प्रोएक्टिभ भयो भने चाहिँ नि I feel र गभर्मेन्टतिरबाट अलिकति अरू पैसा मात्रै होइन कि उहाँहरूलाई बस्ने व्यवस्था होइदियोस् या अरू केही कुराको इमोसनल सपोर्ट, जस्तो बालिकाहरू उता गाउँबाट आउनुहुन्छ अनि उहाँहरू गरिब हुनुहुन्छ, उहाँहरूलाई बस्ने सुविधाहरू केही जस्तो अलिकति कन्सटेन्टली हामी हरेक प्रत्येक वर्ष केही न केही गरिराख्यौँ भने चाहिँ नि यो ठुलो प्रब्लमलाई हामी सल्भ गर्न सक्छौँ।
एभरेस्ट बेस क्याम्प पनि जानुभयो होइन, त्यो पनि सक्सेस गरेर आउनुभयो, त्यो भनेको पनि एउटा पोजिटिभ इनर्जी हो नि त। जो सर्भाइभर हुनुहुन्छ उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
म त्यही भन्न चाहन्छु, मैले चाहिँ नि यो एउटा च्यालेन्जको रूपमा देखाएर हेरेको थिएँ र म कति फिजिकली फिट छु छैन र क्यान्सर र मेरो त्यस्तो अपरेसन भइसकेपछि कि त्यत्रो स्ट्रङ दबाई लिइसकेपछि मेरो जिउ कस्तो छ भनेर म आफू बुझ्न पनि चाहन्थेँ। डर पनि धेरै लागिरहेको थियो कि म सक्छु सक्दिनँ भनेर। तर यो गएर आएँ, I feel great. र मलाई यो चाहिँ नि म त्यही भन्न चाहन्छु कि क्यान्सरबाट भएको सबैलाई चाहिँ नि cancer is nothing, it's not a death sentence होइन। यसबाट पनि हामीले निस्किन उम्किन सक्छौँ र उम्केपछि एउटा पहिलोभन्दा पनि बेहतर, पहिलोभन्दा पनि राम्रो जीवनशैली हामी अपनाएर एउटा राम्रो जीवन we can live that भनेर चाहिँ मलाई लाग्छ।
ओके, लास्टमा चाहिँ अब हजुर के गर्दै हुनुहुन्छ?
अब कसरी भन्ने, जस्ट थुप्रो कुरा छ मेरो, म चाहिँ नि मल्टिटास्किङ गरिरहेको हुन्छु धेरै जस्तो होइन। मेरो इन्ट्रेस्ट सिनेमामा पनि छ, मेरो इन्ट्रेस्ट किताबमा पनि छ, मेरो इन्ट्रेस्ट अवेरनेस फैलाउनमा पनि छ। आफ्नो स्तरमा सानोतिनो कन्ट्रिब्युसन कुनै पनि सोसाइटीलाई दिन मेरो इन्ट्रेस्ट छ। हरेक कुरामा चाहिँ नि जस्तो बिहान मैले 10 बजेदेखि 12 बजेसम्म एउटा मेरो नेक्स्ट किताबको बारेमा, नेक्स्ट पुस्तकको बारेमा छलफल गरेँ होइन। अनि त्यसपछि तयार भएर यो कार्यक्रममा आएको छु र इन्डियामा बम्बेमा गएपछि मेरो दुई तिनवटा सिनेमाहरू छ, त्यसमा पनि मैले गर्नेछु। यही हो। अनि आफ्नो नेचरमा चाहिँ नि मलाई जान असाध्यै मन लाग्छ। मलाई चाहिँ नि रुखहरू, पुराना पुराना रुखहरू, पुराना त्यो नदीहरू सबै मलाई चाहिँ असाध्यै, पहाडहरू असाध्यै मलाई मन लाग्छ। So I like to spend time with my family, I like to spend time with my friends in nature as much as possible. So there's so much I want to do.
Interview in the news.